कसरी यो कथामा ट्विस्ट ल्याउने, मैले जानेका कुराहरू म तपाईँहरूसँग सेयर गर्न तयार छु।
सचिन परियार सबभन्दा मेरो छोरालाई मैले पहिल्यै शिरमा राखेर बोल्ने गर्छु सधैँभरि।
म अतिथिको क्रममा जोड्न चाहन्छु मणि राई, हुक्का काकाको नामले परिचित मणि राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अरू त के भनौँ, सायद सिरियलको कलाकार सम्मान गर्ने निर्देशकमा चाहिँ म धेरै पर्छु जस्तो लाग्छ, किनकि मैले अहिलेसम्म धेरै गराएँ होला।
हेलो, यी चिहान चौतारी निशानीका चित्र, यी चिहान चौतारी निशानीका चित्र, इतिहास नमार्ने तिमी भूमि पुत्र, तिमी आबादी हौ बस्ने खोरिया हौ, सिस्नोको जरामा फुल्ने साह्रो मिठो, यो तिम्रै बाटो हो तिमीले टेकेको, यो तिम्रै आकाश हो तिमीले ओढेको। नमस्ते, म कवि राई। आज 2081 साल माघ 24 गते बिहिबारको दिन हामी यस ठाउँमा कवाडी मिडिया प्रणालीद्वारा नेपाली टेलिफिल्म पीरको भारी टेलिफिल्मको 25औं भाग पुगेको सुवर्ण अवसरमा कलाकार सम्मान कार्यक्रममा यस ठाउँमा उपस्थित भएको छौँ। सर्वप्रथम त म यस आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिदी र मञ्चमा आसीन सम्पूर्ण मैले मान्नुपर्ने दिग्गज विशिष्ट कलाकारज्यूहरू, पत्रकारज्यूहरू र यस टेलिफिल्मसँग जोडिनुभएका तमाम सम्पूर्ण निर्देशक, निर्माता, कलाकार र यस हलमा उपस्थित सबै सबै महानुभावहरूलाई म कवि राईको तर्फबाट हार्दिक नमस्कार एवं हार्दिक अभिवादन गर्न चाहन्छु। साथै यो उहाँहरूको यो कला यात्रा यो 25 भाग होइन, अनन्तसम्म पनि निरन्तर निरन्तर बगिरहोस्। अझै सबै विश्वभरि फैलिएका नेपालीहरूको माया यस कलाले पाइरहोस्, यस टेलिफिल्मले पाइरहोस् भन्ने पनि म यहाँलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रममा थोरै साङ्गीतिक प्रस्तुतिको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु विशिष्ट गायक, वरिष्ठ गायक आदरणीय दाई भीमसेन खतिवडा, साथै वरिष्ठ गायिका, चर्चित गायिका सपना गुरुङज्यूलाई।
थियो भने आज रियलमा देख्न पाएँ, एकदमै खुसी लाग्यो। अझ सेल्फी त हान्नै बाँकी छ भन्दै अहिलेको लागि मेरो आफ्नै आवाज अनि सरोज लामिछानेको आवाजमा रहेको गीत माछी कहाँ छ खोली खोलीमा छ, माया कहाँ छ मुटुको छेउमा छ, यो गीत गाउन चाहन्छु।
र यसै गरी अर्का कलाकार श्री कृष्ण बहादुर तामाङज्यूलाई मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकार कृष्ण बहादुर तामाङज्यू। यसपछि यस मञ्चमा म अर्का यस टेलिफिल्मका कलाकार श्री उजिला एडीज्यूलाई मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, आज यस मञ्चमा अब फेरि हामी छोटो शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न गइरहेका छौँ। यस मञ्चमा शुभकामना मन्तव्यको निम्ति नेपाली कला क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका अत्यन्त चर्चित नायक कलाकार श्री विनोद श्रेष्ठ दाईलाई यस मञ्चमा आएर आफ्नो शुभकामना मन्तव्यको निम्ति हजुरलाई म यस मञ्चमा हार्दिक निमन्त्रण दिन चाहन्छु। आदरणीय विनोद दाई, एकचोटि जोरदार ताली स्वरूप उहाँलाई स्वागतको लागि मैले हार्दिक अपिल गरेँ।
Hello, hello. Thank you so much. यस कार्यक्रमका सभापति महोदय र मञ्चमा आसीन मेरो प्यारो दिदी रश्मि भट्ट, जो आज यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, र लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र दर्शक दीर्घातिर रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र कलाकार मित्रहरू, हाम्रा गायक मित्रहरू, सबैजनामा न्यानो अभिवादन। खुसी लागेको छ यो पीरको भारी भन्ने सिरियलमा भोगिसकेका छन्। आज उनीहरूले घर बनाए, आरामले घरको कोठामा बसेर पनि खाएको भयो, तर उनीहरूको हाम्रो रिस त भएन। उनीहरू त्यो बेला दुःख गरेका थिए। अब अहिले हाम्रो सुरुवात भयो नि त दुःख गर्ने, अब हामी पनि दुःख गरौँ न। अबको 2-3 वर्ष 4-5 वर्षपछि हामीले पनि त्यस्तै, हाम्रो पनि पोजिसन त्यही त होला नि त। यसरी चाहिँ एउटा आत्मबल तयार पारौँ आफूभित्र, होइन? हामी गर्न खोज्छौँ तर मेसो मिलाउँदैनौँ। मेसो मिलाएर गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यही जुन सम्बन्धित आज कार्यक्रम भएको छ त्यही सम्बन्धित नै दुई चारवटा कुरा बोलेँ, धेरै बोलेको भए माफ पाउँ, गल्ती बोलेको भए माफ पाउँ भन्दै पीरको भारी टिमलाई शुभकामना दिन चाहन्छु। फेरि पनि अझै पनि राम्रो हुँदै जाओस्, अझै पनि धेरै भागहरू गएको हेर्न पाऊँ। हजारौँ त म भन्दिनँ होइन, तर धेरै चाहिँ जाओस्, कहाँसम्म जान सक्नुहुन्छ लानुहोस्, राम्रो गर्नुहोस्। म जोडिने मौका पाएको छु, मलाई जोडिने मौका दिनुभएको छ, धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि म जोडेर तपाईँहरूसँग काम गर्न पाऊँ, अझै पनि राम्रो गर्न पाऊँ। अप्ठ्यारो नमान्नुहोस्। म बारम्बार भन्छु, आज यत्रो पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, आज धेरैवटा क्यामेराले खिचिरहनु भएको छ, सायद सबै युट्युबमा आउँछ भोलिका दिनमा। म यहीँ अहिले यही कार्यक्रम मार्फत म के भन्छु भने, मैले जति पनि म जोडिएको सिरियलहरू छन्, जति पनि प्रोजेक्टहरू छन्, त्यसमा जो अनुभवी छन् उहाँले त आफै गर्नुहुन्छ, उहाँहरूले आफै कथा बनाउनुहुन्छ, आफै गर्नुहुन्छ, आफै बिक्नु भएको छ, आफै चल्नु भएको छ, आफै नै आफ्नै एउटा छुट्टै दम्ब छ, उहाँहरूको आफ्नै एउटा चाहिँ एउटा के भन्छ वेट छ भनौँ त्यो होइन, आफ्नै एउटा जग बसाल्नु भएको छ भने जसले भर्खर स्टार्ट गर्दै गर्नुभएको छ, जसले गर्दा गर्दा भएको छैन भने मसँग पनि सहकार्य गर्न सक्नुहुन्छ। कथामा पनि बसौँ, कसरी कथा लाने, के गरी जाने, के गर्दा राम्रो हुन्छ, के चिजलाई समाउने, के कुन चाहिँ प्लटलाई समाउने, कसरी कथामा ट्विस्ट ल्याउने, मैले जानेका कुराहरू म तपाईँहरूसँग सेयर गर्न तयार छु। मैले जति पनि अब मेरो नजरमा भनौँ होइन, किनभने अब नयाँ नयाँ सिरियलहरू अब तपाईँहरूले त पनि काम त पक्कै पनि गर्नुभयो होला पहिला पहिला होइन, तर पनि अहिले जति पनि मैले भर्खर भर्खरमा प्रवेश गरेका सिरियलहरू जसले निर्माण गर्नुभएको छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि मलाई सुटिङ स्पटमा मात्रै नभइकन मसँग टेबलमै बसेर पनि कथामा डिस्कसन गरेर अगाडि बढ्छौँ भने पनि म तयार छु। राम्रो गरौँ, मेरो त ध्येय यति मात्र हो, राम्रो गरौँ। हामीले राम्रो गऱ्यो भने सबैको राम्रो हुने हो। जस्तै अब राम्रो हुनेहरू त त्यसै पनि राम्रो हुनुहुन्छ। हामी जसले सुरुवात गर्दैछौँ, भोलिका दिनमा राम्रो गर्छु भनेर सोच बनाएका छौँ भने उहाँहरूको पनि राम्रो होस्। मैले जानेको कुराहरू, मैले चाहिँ सिकेका कुराहरू म तपाईँहरूसँग सेयर गर्न सक्छु। तपाईँहरू अप्ठ्यारो मान्नु पर्दैन। कतिपय साथीहरू अप्ठ्यारो मान्नुहुन्छ, विनोदजी आउनुहुन्न कि, विनोदजीलाई चाहिँ बोलाउन सकिन्न कि, विनोदजीसँग चाहिँ बसेर कुरा गर्नलाई चाहिँ समय छैन कि भन्नुहुन्छ। समय त निकाल्ने हो नि, समय त कसको छ र यहाँ? समय त हामीले निकाल्ने हो, निकालेपछि निक्लिहाल्छ नि, होइन? ओके, यति भन्दै म मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, शुभकामना फेरि टिमको बारेमा। Thank you so much.
सर्वप्रथम त आज यो हाम्रो पीरको भारीको 25औं भागमा कलाकारहरूलाई सम्मान गर्ने र कलाकारहरूलाई चिनाउने, पहिचान गराउने हाम्रो पीरको भारी सिरियल अगाडि बढाउनु पर्छ भन्ने म चाहिँ खासमा सल्लाह दिने मात्रै काम गर्छु। मैले खासै धेरै भूमिका त मेरो छैन, तर म नभएको मेरो भूमिका धेरै नभए तापनि मेरो छोरो स्वयं खेलेको छ यो सिरियलमा, सचिन परियार। सबभन्दा मेरो छोरालाई मैले पहिल्यै शिरमा राखेर बोल्ने गर्छु सधैँभरि। र अनि आज हाम्रो रोशनी आमा भन्छु मैले, उहाँ हाम्रो आमा हो, प्रमुख अतिथि हुनुहुन्छ। एकदम मलाई पनि के बोलौँ के नबोलौँ भएको छु, म अलि गाह्रो हुन्छ बोल्नलाई पनि। यति बेला भने मलाई कहीँ गएर अलि धेरै मान्छेको अगाडि बोल्यो भने नि, धेरै मान्छेले हल्ला गरिदियो भने पनि मेरो दिमागले अलि त्यो क्याच गर्न नसक्ने जस्तो भइसकेको छ मेरो दिमाग। त्यो भएको हुनाले अनि सबभन्दा ठुलो त हामी कलाकार भइसके पछाडि कलाकारहरूलाई यत्रो माया गर्नुभयो, हामीलाई यो माया भनेको सधैँभरिलाई मान्छे मरेर गए तापनि नाम जहिले पनि रहिराख्ने काम गर्नुपर्छ भन्ने जसलाई पनि यो मेरो आज यो छोरालाई सचिन परियारलाई सम्मान स्वरूप प्रमाणपत्र दिनुभयो। यही नै माया दिनुभयो भने मलाई सबैको बाँच्ने हौसला जस्तो हुन्छ, मलाई एउटा अलिकति प्राण छोडिदिए जस्तो हुन्छ, सास छोडेर बोल्न चाहिँ मुख खुल्ला गर्दै जस्तो हुनेछ, त्यो भन्न चाहन्छु। अनि हामी जहिले पनि अरू त मेरो त धेरैजना साथीहरू हुनुहुन्छ, कलाकारहरूको सबैको नाम लिन सक्दिनँ, एकमुष्ट रूपमा कलाकारहरूलाई सबै जति पनि हाम्रो पिरको भारी लगायत गीत सङ्गीतको होस्, फिल्मको होस्, ठुला पर्दाको होस्, साना पर्दाको होस्, सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट रूपमा सम्मान गर्दै अनि हाम्रो पत्रकार मिडियाकर्मी साथीहरू पनि यहाँ देखेँ मैले, अनि उहाँहरूलाई पनि एकदम सम्पूर्णलाई सम्मान छ मेरो तर्फदेखि र अनि मेरो छोराको तर्फदेखि जहिले पनि मैले भन्ने गर्छु बोल्दाखेरि। अनि अब के भनौँ धेरै त, अब यो 25 भाग हाम्रो पुगेको छ। अब हामीले सकेसम्म धेरै त अघि हाम्रो दिनेश श्रेष्ठ दाई गइसक्नुभयो यहाँबाट बिदाई भएर, उहाँ दाईको नि केही काम हुनुहुन्छ, धेरै काम हुन्छ, बिजी मान्छे हुनुहुन्छ दाई, दाईलाई पनि सम्झान्छु। दाईले भने जस्तै के हो भने हजार त अब हामीले भन्न नसकिएला, जति सकिन्छ हामी काम गर्दै जाँदाखेरि काम गर्ने बेलामा हामीलाई धेरै बाचा अर्चनाहरू आइरहेको छन्, हामी आत्तिएर भन्दा पनि एकदम धैर्य भएर काम गरियो भने धेरै राम्रो हुनेछ। जे कुरालाई पनि आफूभन्दा अग्रजसित सल्लाह लिनु, आफूभन्दा जान्ने बुझ्ने सँग सल्लाह लिनु, काम गर्नु भनेकै हामीले चाहिँ हामी अलि सानै छौँ, यो 25 भाग भन्ने त हामी अलि सानैमा छौँ, हामी धेरै माथि उठ्न छ। सबैको सल्लाह सुझावहरू अगाडि ल्याएर हामी अगाडि बढ्न पर्छ भन्दै अनि हाम्रो राम सर मलाई सुरुमा यो सिरियल मलाई खेलिदिनुपर्छ है तपाईँ भनेर मलाई कुरो राख्ने हाम्रो राम सर हुनुहुन्छ। हामी दाजुभाइ जस्ता एउटा घर फ्यामिली भएर बसेका छौँ अनि सधैँभरि साथ दिइराख्नुहुन्छ। अब यहाँ धेरैको नाम लिइराखेर अलि मेरो नाम छुट्यो भन्नुहुन्छ भनेर मैले त्यही भएर एकै मुष्ट सम्पूर्ण कलाकारहरूलाई सम्झाँदै र अनि अगाडि बढ्नु होला। अनि मलाई पनि यो सिरियलमा खेल्ने मौका दिनुभएको थियो पहिल्यै, अनि अहिले पनि अब यहाँ धेरै हुनुहुन्छ, नाम लिने भने हाम्रो फिल्ममा त अब हुक्का काका भनेर हामी चिन्छौँ, उहाँ सँगसँगै हामी छौँ, यो सिरियलमा हामी सँगै खेलेका छौँ। अनि अरू धेरैको नाम भन्दा पनि नामै मात्रै भनेर ठुलो हुने त केही पनि होइन, काम हामी केही गरेर देखाउनुपर्छ। हामी काम गरेर केही समाजमा अलिक परिवर्तन तरिकाले हामी राम्रो शैलीले पस्कन सकियो भने हामी अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। त्यही भन्दै अनि मलाई पनि अझै म छुटेको छु, मलाई काम गर्न साथ दिनुहुन्छ भन्दै हाम्रो यो अनि यो कबाडी मिडिया नामै कबाडी मिडिया रहेछ, उहाँलाई पनि एकदम सम्मान छ। यो एकदम किनभने हाम्रो पोस्टरमा लेखेको नाम जे छ त्यो भन्न पर्ने बाध्यता हुन्छ यहाँ अगाडि उभिसके पछाडि। अनि मिडियाकर्मी त धेरै हुनुहुन्छ हाम्रो, अब मेरो सधैँभरि इन्टरभ्यू लिने र अनि मेरो दर्शक सामु पुऱ्याउने क्यामराम्यानहरू भनौँ कि अब मलाई साथ दिने भनौँ कि दाजुभाइ भनौँ कि के भनौँ, जति भने पनि केही हुनेवाला छैन। हिजो बिहान सचिन छँदाखेरि पनि त्यस्तै खिचाइ थियो, आज पनि त्यस्तै होस्, भोलिसम्म पनि मलाई यस्तै हौसला भइरहेको सबै पत्रकार साथीहरू कलाकारबाट मलाई चाहिँ राम्रा राम्रा कुराहरू सिकाउनु होला। म अलिकति बोल्दाखेरि उतार चढावको बोली बोल्ने मेरो एकदम शैली त्यो क्यामेरामा देखिने गर्छ। म त्यो स्वभावको मान्छे भएको त्यो हुन्छ नि, हाउभाउ देख्दा मान्छेले तेजेन्द्र यस्तो मान्छे हो, यो घमण्डी टाइपको छ भन्ने धेरैले लाग्छ। त्यो चाहिँ हामीमा त्यो घमण्डी कहिल्यै पनि ममा त्यस्तो छैन जस्तो लाग्छ। तर म अलि हाउभाउ र अलि उतार चढावको बोली बोल्दाखेरि अलि मान्छे त्यसरी मलाई हेर्ने गर्नुहुन्छ दर्शकहरूले।
मैले कति खाएँ, ताली त कति, सबै मलाई बराबर नै छ एकदम। त्यो मैले चाहिँ गाली नआयो भने ताली आउँदैन, पहिला गाली आउनुपर्छ काम गर्दै जाँदा र अनि पछि ताली आउने काम हुन्छ नि त। जनताले बुझ्दै जान्छन्, दर्शकहरूले बुझ्दै जान्छन्, त्यस पछाडि ताली पाउने हो भन्दै अनि अगाडि बढ्नु होला। मलाई पनि अझै काम गर्ने अवसर दिनुहोला। म छुटेको छु, अब जे जस्तो भए पनि भन्दै म चाहिँ हाम्रो 25औं भाग सिरियलको शुभकामना मन्तव्य यहीँ टुङ्गाउँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।